आइसकेर चाहिँ यहाँ हल्का रिल्याक्स गर्दैछ भाइहरू चाहिँ। पछाडि चाहिँ भाइहरूको ट्रेनिङ, यहाँ मसलहरू टाइट भएको यहाँ पुरै रिल्याक्स गर्दैछ भाइहरू। 2 बजेको घाममा ट्रेनिङ गर्नुपर्छ, फुटबल खेल्नु सजिलो छैन है सबै। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर ट्रेनिङको हुनेछ। अस्ति चाहिँ हाम्रो अन्डर 17सँग चाहिँ फ्रेन्डली म्याच थियो र सटरडे चाहिँ हामी रेस्ट गऱ्यौँ, फुल रेस्ट। अनि फेरि आजदेखि चाहिँ सन्डे फेरि हाम्रो ट्रेनिङ हुँदैछ त। आजदेखि फेरि ब्याक टु 2 बजे नै ट्रेनिङ जानुपर्ने हुन्छ। अब 4 बजे ग्राउन्ड छोडिदिनुपर्छ, त्यही त थाहा छ होला तपाईँहरूलाई। ल हामी चाहिँ सबैजना आइसकेको छौँ। म चाहिँ अलिकति ढिलो भएर अब कामले गर्दाखेरि चाहिँ हाम्रो भाइहरू दाइहरू चाहिँ आएर यहाँ ग्राउन्डमा कुदिसक्नु भएको छ। अब केही समय पछाडि चाहिँ गेम खेल्नु गयो। टोलीहरू चाहिँ सबैजना कुदिसकेर चाहिँ अब चाहिँ गेम खेल्नु आँटिरहेछ। अब म चाहिँ अलिक त्यही भनेर ढिलो आएर अलिकति कामले गर्दाखेरि ढिलो आइपुगेँ, त्यही भएर चाहिँ। अनि घाममा यस्तो ट्रेनिङ हुन्छ हाम्रो चाहिँ, हाम्रो बेलारी फुटबल क्लबको। तपाईँहरूको पनि घाममै ट्रेनिङ हुन्छ होला। हामी चाहिँ 2 बजीदेखि आएर ट्रेनिङ गर्नुपर्छ, त्यही हो। ल मैले चाहिँ आज 10 राउन्ड 11 राउन्ड हानिसकेँ। अलिकति ढिलो आएर चाहिँ गर्दाखेरि चाहिँ एक्लै 10 राउन्ड 11 राउन्ड हाने जम्मा। अनि केटाहरू चाहिँ गेम खेलिसकेको छ। अब चाहिँ म पनि गेम खेल्नु जानलाई रेडी हो। म चाहिँ अलिकति ढिलो आएर चाहिँ त्यही भएर चाहिँ म चाहिँ आफ्नो फिटनेस बनाउँदैछु। फिटनेसको लागि चाहिँ हान्नु पऱ्यो नि त, 10 राउन्ड त अनिवार्य हान्नुपर्छ ग्राउन्ड आएपछि। त्यही भएर हाम्रो फुच्चेहरू पनि यहाँ अब कुद्न गइराख्नु भएको छ है, दुईजना रेगुलर आउने भाइहरू। ल यता हाम्रो सागर साथीले सिकाउनु हुँदैछ, हाम्रो कोच साथीले दुईजनालाई हल्का स्टिचिङ गराउनु हुँदैछ। त्यही हो, आजको फिटनेसको चाहिँ ट्रेनिङ सकिसकेको छ मेरो चाहिँ। अब चाहिँ गेमतिर म पनि गेम खेल्न जान्छु है, त्यो स्टिचिङ गरिसकेर। 2 बजेको घाममा ट्रेनिङ गर्नुपर्छ, फुटबल खेल्नु सजिलो छैन है। सबैजनालाई भन्नु छ, भन्नुपर्ने आँटेको, मेहनत गऱ्यो भने मात्रै बनिने हो। त्यही भएर ट्रेनिङ बिना चाहिँ केही कुरामा पनि एचिभमेन्ट पाउँदैन, त्यही हो। ए खेलिसकेको छ हाम्रो भाइहरू, रेडी भइसकेको छ।
हँ?
12 वर्ष मुनिकोलाई नकुदाउनु रे। अनि 12 वर्षको मुनिको कोचले पनि कुद्नु हुँदैन होला।
निकेतलाई।
म 70 को। ओ, त्यो त सुदर्शन होइन? म 70 को।
कहाँ आउट छ हौ?
सुरुमा खेलिहाल न। भित्र आइज, बाहिर।
5 मिनट भयो नि खेलाउनु कि हारेपछि त। 5 राउन्ड त सकिहाल्छ नि। हिँड्ने एकछिन। किन हिँड्ने? कुद्ने। बिस्तारो कछुवा जस्तो कुदौँ न, त्यही हिँडे जस्तो हुन्छ नि त। हो कि होइन त?
अब सक्यो त्यो मान्छेहरू। ल हाम्रो चाहिँ ट्रेनिङ सकिसकेछ। अनि अब हाम्रो सकिसकेपछि यस्तो ल्याप्राक लुब्रुक 4 बजिसक्यो। अनि ठ्याक्क हाम्रो सकिसकेपछि चाहिँ हाम्रो यहाँ अन्डर 17 नेसनल भाइहरूको ट्रेनिङ हुन्छ। अनि भाइहरू चाहिँ पुरै अब यहाँ रेडी हुनुहुँदैछ ट्रेनिङको लागि। अब त्योभन्दा अगाडि चाहिँ बलहरू हल्का अब त्यस पछाडि वार्मअप स्ट्रेचिङ गरेर चाहिँ सेट पिस गराउनुहुन्छ है हाम्रो कोचहरूले। हाम्रो कोच आदरणीय गुरुहरू यहाँ हुनुहुन्छ। अनि अरू सबैजना यहाँ बल हान्नुहुँदैछ, टिकी ट्याका गर्नुहुँदैछ है त। हाम्रो भाइहरू आइसक्नु भएको छ, अन्डर 17को भाइहरू। अब फेरि ट्रेनिङ उहाँहरूको हाम्रो फिनिस भइसक्यो, सकिसकेर अब यहाँ भाइ राजाहरूको चाहिँ अब set piece, band training, hard work training अनि पुरै। अहिले चाहिँ केटाहरूको नाम भन्नु हुँदैछ यहाँ। अब त्यही हो, बुझ्नु तपाईँले आफै। सबैजनाहरू अब आइसकेछ, आइसकेर चाहिँ यहाँ हल्का रिल्याक्स गर्दैछ भाइहरू चाहिँ पुरै तरिकाले। अब चाहिँ केही समय पछाडि चाहिँ भाइहरूको ट्रेनिङ, यहाँ मसलहरू टाइट भएको यहाँ पुरै रिल्याक्स गर्दैछ भाइहरू।
भोलि बोक्ने अनुजको भोलि।
यता भयो।
प्रशान्त लिम्बू, नसिब, के हो यो? येन्जङ। ल, अनि रुपेश।
हाम्रो चाहिँ ट्रेनिङ सकिसकेको छ है। त्यही केटाहरू पुरै यहाँ गर्मीले अहिले चाहिँ घाम गएर भर्खर यहाँ पुरै यो तरिकाले बसिरहेछौँ, पुरै रिल्याक्स तरिकाले केटाहरू। अनि यहाँ म यस्तो ल्याप्राक्कै बित्छ ट्रेनिङ गर्दा खेल्दा ओर्दा। अनि हाम्रो केटाहरू यहाँ चाहिँ कुल डाउन गर्दैछ यहाँ। हाम्रो यता भयो, यता। अनि यता हुनुहुन्छ अर्को भाइहरू। अनि हाम्रो कोचहरू।
4 दिन अगाडि कम हुन्छ नि त ट्रेनिङ। त्यही हो। कति राउन्ड अरे? कति राउन्ड भयो?
हजुर, भर्खर एक।
नकुद भनेको मैले यिनीहरूलाई। कुद्नु हुँदैन।
कोच सरले चाहिँ हाम्रो यहाँ बेल्लारी फुटबलको जुनियर भाइहरूलाई पनि अलिकति धेरै कुराहरू सिकाउनु हुँदैछ। हाम्रो कोच सर अन्डर 17को गोलकिपरको कोच हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो भाइहरूलाई पनि यहाँ सिकाउनु हुँदैछ। त्यसको लागि thank you so much सरलाई। यहाँ सँगै गर्दैछ हाम्रो अन्डर 17कोसँग हाम्रो भाइहरू। अनि यता यहाँ हाम्रो भाइहरू स्ट्रेचिङ गर्नुहुँदैछ, ब्यान्डले, रबर ब्यान्डले यहाँ गराउनु हुँदैछ हाम्रो फिजियो सरले। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। आज चाहिँ हाम्रो ट्रेनिङ र अन्डर 17को ट्रेनिङ चाहिँ अलिअलि गरेर हालेको छु मैले। तपाईँहरूलाई कस्तो लाग्यो? अनि अन्डर 17को तपाईँहरूलाई भ्लग हाल्नु कि नहाल्नु एकपल्ट कमेन्ट सेक्सनमा गएर हाल्नु।
यस अर नो भनिदिनुहोस् है त। त्यसले यस भन्नुभयो भने चाहिँ, धेरैले यस भन्नुभयो भने चाहिँ म अन्डर 17को ट्रेनिङ गरेको भ्लग हाल्छु, अनि नो भन्नुभयो भने चाहिँ म हाल्दिनँ। त्यही भन्दै मेरो भ्लग यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.